जय मसीह सम्पूर्ण श्रोता अनि दर्शक मित्रहरूलाई, विशेष गरिकन आज फेरि पनि हामी तपाईँको बिचमा केही समयको अन्तरालपछि पास्टर सन्तोष अनि म हामीले अध्ययन गरिरहेको पुस्तक डेन्जरस कलिङको च्याप्टर्स स्टडीमा हामी फेरि उपस्थित हुन सकेका छौँ।
हजुर, जय मसीह सबैजनालाई।
ल, आज विशेष हामी तपाईँहरूको बिचमा छैटौँ पाठलाई लिएर आएका छौँ, जसको शीर्षक चाहिँ हाम्रो लेखकले राख्नुभएको छ the missing community, होइन, एउटा समुदाय हराएको अवस्था।
हजुर हजुर
यो टपिक, यो च्याप्टर टाइटललाई प्रस्तुत गर्दै गर्दाखेरि कस्तो प्रकारले उहाँले प्रस्तुत गर्नुभएछ र किन चाहिँ यो मिसिङ कम्युनिटी भन्ने टाइटल उहाँले राख्नुभयो होला जस्तो लाग्छ हजुरलाई?
हजुर, धन्यवाद सर यो प्रश्नको लागि। यो च्याप्टर 6, च्याप्टर 6 पनि एकदमै चाखलाग्दो विषय छ। किन भन्दाखेरि हामीले चाहिँ प्रायःजसो यो चर्च त जान्छौँ, चर्च त सुरु गर्नुपर्छ भन्छौँ, मण्डलीमा आबद्ध हुन्छौँ, तर वास्तवमै चर्च भनेको के हो त, अथवा गस्पल कम्युनिटी भनेको के हो, होइन, चर्चलाई अर्को भाषामा भन्नुपर्दा बिब्लिकल कम्युनिटी भनेको के हो भन्ने कुरा चाहिँ हाम्रो अलिक डिफल्ट मोडबाटै धेरै आउँदो रहेछ। त्यस कारणले गर्दा चाहिँ उहाँले हाम्रो पास्टरीय संस्कृतिमा हामीले मण्डलीको एउटा गस्पल कम्युनिटीको जुन चित्र बनाइराखेका छौँ त्यो चित्रलाई छामेर त्यसलाई चिरफार गरेर उहाँले चाहिँ धेरै विचारहरू राख्नुभएको छ, विशेष गरेर यो अध्यायमा।
हजुर,
अनि यो मिसिङ कम्युनिटी भन्दाखेरि चाहिँ उहाँले दुईवटा प्रकारले प्रस्तुत गर्नुभएको छ। एउटा चाहिँ जिजस एन्ड मी क्रिस्टियानिटी, होइन, येशू ख्रिस्ट र म व्यक्ति बिचको सरोकार, त्यो व्यक्तिगत इन्डिभिजुअलाइज्ड भन्ने, येशूलाई मैले विश्वास गरेँ पुगिहालेँ नि, येशूले मलाई बप्तिस्मा दिनुभएको छ अथवा मैले बप्तिस्मा लिएको छु, जसरी शब्दावली हामी प्रयोग गर्छौँ, अनि मैले प्रार्थना गर्ने, मैले सङ्गति जाने, मैले आराधना गर्ने, म म म भएपछि भइहाल्यो नि भन्ने खालको जिजस एन्ड मी क्रिस्टियानिटी भनेर उहाँले चर्चा गर्नुभएको छ।
पर्सनल, व्यक्तिगत, इन्डिभिजुअलाइज्ड पुगिहाल्यो।
र अनि यो अध्यायमा अर्को चाहिँ गस्पलाइज्ड कम्युनिटी भन्नुभएको छ। यो अङ्ग्रेजी शब्द पनि निकै नयाँ लाग्यो मलाई पनि, गस्पलाइज्ड कम्युनिटी, अनि उहाँले गस्पलाइज्ड वर्ल्ड भ्यू भनेर प्रयोग गर्नुभएको छ। यो दुईवटा समुदायलाई चाहिँ उहाँले चिरफार गर्नुभएको छ।
त्यसलाई हामीले गस्पलाइज्ड कम्युनिटी भन्दाखेरि एउटा सुसमाचारले लतपतेको, हजुर,
हजुर, रूपान्तरण भएको सुसमाचारले चाहिँ एउटा त्यो चेन्ज, ट्रान्सफर्म के परिवर्तित वर्ल्ड भ्यू सिस्टमहरू नै सुसमाचारले रूपान्तरण भएको, हजुर, समाजलाई चाहिँ गस्पलाइज कम्युनिटी।
परिवर्तित भएको समाज। हजुर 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 हजुरले भन्नुहुँदै गर्दाखेरि अर्को प्रश्न मलाई छटक्क आएको चाहिँ यो प्रभु यीशु ख्रीष्ट र मेरो व्यक्तिगत सम्बन्ध हो चर्चमा जाने चाहिँ भन्ने प्रकारको त्यो हामीले एकदम प्रशस्त मात्रामा देख्छौँ।
हजुर हजुर हजुर
एउटा पास्टर र परमेश्वरको सम्बन्धको कुरा हामीले अस्तिको हप्ता गऱ्यौँ। त्यसपछि एउटा विश्वासी व्यक्तिगत सम्बन्ध र विश्वासीको परमेश्वरसितको सम्बन्ध चाहिँ यो एउटा सामुदायिक एस्पेक्ट हामीले हराएको अवस्था छ।
हजुर
अनि उहाँले त्यहाँ डेन्जर्सहरू अथवा त्यसको खतराहरू बताउनु भएको छ। एक दुईवटा तपाईँले हामीलाई प्रश्न गराइदिनुहोस् न कि कस्तो प्रकारको डेन्जर्सहरू चाहिँ एउटा इन्डिभिजुअलाइज कम्युनिटीमा हुनसक्छ।
हजुर, यो हजुर यो जब हामी आफू केन्द्रित हुँदै जान्छौँ हाम्रो मण्डलीको जीवनमा, होइन, आराधनाको जीवनमा येशू ख्रीष्टसँगको हाम्रो वाक हुन्छ, हाम्रो यात्रा, हाम्रो आत्मिक यात्रामा जब हामी आफू केन्द्रित हुँदै जान्छौँ, म आफू एक्लै हिँड्छु, एक्लै एक्लै हिँड्छु भन्दै जान्छौँ, त्यसमा चाहिँ तिन चारवटा खतराहरूको उहाँले चर्चा गर्नुभएको छ।
Self centered.
एउटा चाहिँ एउटा ठुलो एउटा दुर्घटना भनौँ अथवा ठुलो सत्य भनौँ, यसलाई कसरी व्याख्या गरौँ, उहाँले भन्नुहुन्छ सबैभन्दा खतरा चाहिँ एउटा व्यक्तिको जीवनमा डेन्जर कुराहरू चाहिँ ऊ भित्रै बास गर्छ, बाहिरबाट आउँदैन मान्छेको जीवनमा खतरा। सबभन्दा ठुलो खतरा भनेको ऊ भित्रको उसको हृदय नै हो, ऊ भित्र नै छ। त्यो कारणले जब हामी एउटा समुदायलाई चाहिँ हामीले पर राख्दै, समुदायबाट हामी भाग्दै भाग्दै जब एक्लिँदै जान्छौँ, खतरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै पाप गर्ने खतरा हुँदो रहेछ, त्यहाँ धेरै परीक्षामा पर्ने खतराहरू हुँदो रहेछ, होइन। त्यो एउटा उहाँले चर्चा गर्नुभएको छ भने दोस्रो चाहिँ मण्डलीभन्दा कि माथि हुने खतरा, पास्टर अगुवाहरू, कि मण्डली बाहिर हुने खतरा, त्यो एक्लै एक्लै हुँदै गएपछि कि कम्युनिटीलाई हामीले समुदायलाई चाहिँ पन्छाउँदै गएपछि अनि समुदायबाट आफू अलग हुँदै गएपछि कि चाहिँ मण्डली माथि भएर ऊ सबसे येशू शिर होइन, अब म शिर हो भनेर उसले त्यसरी लिड गर्ने खतरा हुँदो रहेछ।
हजुर हजुर,
किनभने मण्डली बाहिर कि माथि कि बाहिर, यो दोस्रो नम्बरको खतरा भन्नुभएको छ उहाँलाई।
बाहिर भयो।
तेस्रो चाहिँ जस्तो एउटा घमण्ड हुन्छ नि, एउटा self deception, I have achieve this भन्ने, मैले चाहिँ लक्ष्य पुरा गरिसकेँ, मैले दौडिसकेँ, म चाहिँ आत्मिकी भइसकेँ, म स्वधर्मी भइसकेँ, म अराइभ भइसकेको छु, मलाई कम्युनिटी चाहिँदैन, म सेल्फ सफिसियन्टतिर छु, मेरो आत्मिक जीवन यसो खाँचो छ, मलाई कमिटीको खाँचो छैन, I don't need them भन्ने खालको के होइन।
कम्युनिटीलाई मेरो खाँचो छ, मलाई चाहिँ छैन। हजुर हजुर।
उनीहरूको हृदयको खाँचो पनि छैन, उनीहरूको आँखाको खाँचो पनि छैन, उनीहरूको वचनको खाँचो पनि छैन।
छैन,
त्यो अराइभल स्टेटमा चाहिँ मान्छे जाँदो रहेछ। अनि त्यो पनि एकदमै खतरा, त्यसलाई चाहिँ उहाँले स्पिरिचुअल प्राइड भन्नुहुन्छ आउने अगाडिको अध्यायहरूमा।
खतरा कुरा। हजुर हजुर
अनि त्यसपछि अर्को खतरा चाहिँ उहाँले त्यो ल्याक अफ डिसर्नेबिलिटी भन्नुभएको छ, भेद खुट्याउने होइन, के कुरा सही छ के कुरा गलत छ, अनि त्यो कुरालाई चाहिँ छुट्याउन निर्णय लिनमा चाहिँ कमी कमजोरी हुने।
हजुर हजुर। अभियसली तपाईँले भन्नुभयो जस्तै यदि हामी सेल्फ सेन्टर्ड भयौँ अथवा सेल्फ सफिसियन्ट भयौँ, आफैमा सन्तुष्ट भएर जिउन थाल्यो भने त अरूको पोइन्ट अफ भ्यू सुन्ने हामीलाई ठाउँ पनि भएन, अनि भएनपछि आफै डिसिभ हुने मात्रै हो, म मात्रै सही छु भन्ने।
हजुर हजुर हजुर, सुन्ने बानी नै छैन। हजुर हजुर, सेल्फ डिसेप्सनमा जाने हो। हजुर।
हजुर हजुर।
अनि त्यसमा चर्चा गर्दै गर्दाखेरि विशेष पास्टर अगुवाहरूको लागि चाहिँ यो कन्फेसन र रिपेन्टेन्स भन्ने कुरा चाहिँ हुँदैन भन्नुभएको छ उहाँले। अनि त्यो चाहिँ धेरै डेन्जर हो भनेर भन्नुभएको छ। पछि त्यसले चाहिँ के गरिदिँदो रहेछ भन्दाखेरि अघि मैले शब्द चलाएँ सेल्फ डिसेप्सन, आफूले आफूलाई कसरी हामीले हेर्छौँ, अनि मैले आफूले आफ्नो बारेमा विचार गर्दाखेरि हामी एकुरेट भन्ने जुन छ त्यो चाहिँ धेरै जसो सधैँ सही हुँदैन भनेर उहाँले भन्नुभएको छ। त्यसलाई चाहिँ सेल्फ डिसेप्सन, हाम्रो आइडेन्टिटीको बारेमा, हाम्रो इमेजको बारेमा होइन।
एकदमै।
त्यही भएर चाहिँ उहाँले चाहिँ यो खतराहरू चाहिँ यसरी औँल्याउनुहुन्छ। अनि यसको इम्प्लिकेसन चाहिँ के हुन्छ, हामीलाई कम्युनिटी चाहिन्छ, हामीलाई अर्को आँखा चाहिन्छ।
हजुर, एकदमै एकदमै।
हजुर
हजुर, धेरै राम्रो कुराहरू त्यहाँनिर हामी अझै थपमा पाउन सक्छौँ।
हजुर,
उहाँले हामीलाई सुरुमा सुरुको खतरा बताउनु हुँदै गर्दाखेरि चाहिँ हाम्रो हृदयभित्रै हामी सबैभन्दा ठुलो खतरा स्ट्रगल गर्छ भने हामी अर्को च्याप्टरमा अझै इन्ट्रेस्टिङ प्रकारले उहाँले चाखलाग्दो प्रकारले प्रस्तुत गर्नुभएको छ, जसको टपिक वार जोन्स राख्नुभएको छ।
ठुलो खतरा छ। हजुर
एउटा युद्ध क्षेत्रको बारेमा उहाँले बताउनु भएको छ। हामी त्यसमा अवश्य पनि चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि यो च्याप्टरमा हामी फेरि पनि फर्केर आउँछौँ, जहाँनिर चाहिँ एउटा पास्टर उहाँले भन्नुभएको छ नि, एकदमै मन परेको चाहिँ, in order for a pastoral culture to change, church culture must change.
हजुर
उहाँले भन्नुभएको छ है, एउटा पास्टरको जुन चाहिँ संस्कृति बनेको छ त्यो परिवर्तन हुनको लागि चाहिँ चर्चकै संस्कृति परिवर्तन हुन जरुरी छ।
हजुर हजुर, हो।
अनि यो भनाइलाई मध्यनजर राख्दै म अर्को प्रश्न हजुरलाई प्रस्तुत गर्न चाहन्छु, ताकि तपाईँले त्यसलाई हाम्रो अगाडि प्रश्न पारिदिनुहुन्छ। एउटा पास्टरको जीवनमा सबैभन्दा ठुलो खतरा अथवा सबैभन्दा ठुलो डर चाहिँ के होला?
यसमा उहाँले किताबको यो अन्तिम अन्तिममा पनि सोध्नु भएको छ होइन, एउटा प्रश्नहरू धेरै सोध्नु भएको छ।
हजुर।
अनि त्यो प्रश्नहरूमध्येमा मलाई एउटा प्रश्न चाहिँ एकदमै यो चाहिँ मुख्य कुरा हो, यो प्रश्नले चाहिँ सबै कुरालाई समेट्छ भन्ने लागेको चाहिँ, are there those who know you, I mean really know you at all the level of the heart. सबभन्दा ठुलो खतरा अथवा सबभन्दा एउटा पास्टरको लागि ठुलो डर होइन, एउटा ठुलो कुरा भनेको चाहिँ यो रहेछ क्या, हामीले चाहिँ आफूलाई अरूले चिन्छन्, आफू एक्सपोज हुनुलाई चाहिँ हामीलाई डर छ। अरूले मलाई थाहा पायो भने, मेरो प्राइभेट लाइफ थाहा पायो भने होइन, कमजोरीहरू थाहा पायो भने, मैले गुप्तमा बस्दा सोच्ने कुराहरू थाहा पायो भने, मैले मेरो पारिवारिक सम्बन्ध कस्तो छ अरूले थाहा पायो भने, रुपियाँ पैसासँगको सम्बन्ध मेरो कस्तो छ अरूले थाहा पायो भने, जब ट्रेजरको कुराहरू आउँछ, सम्पत्तिको कुराहरू आउँछ, मान मर्यादाको कुराहरू आउँछ, अनि यो कुरा अरूकोमा एक्सपोज भयो भने मलाई अरूले चिन्छन्, त्यति बेला के सोच्छन् होला भन्ने त्यो फियर के, फियर टु बी नन, यो चाहिँ एकदम खतरनाक रहेछ भन्ने चाहिँ यो पुस्तकमा उहाँले छोड्नु भएको छ कि अन्तिम प्रश्न।
कमजोरीहरू थाहा पायो भने। हजुर, एकदमै एकदमै।
अनि विशेष यो अध्यायमा फियर टु बी नन, अचम्म लाग्यो मलाई त।
हजुर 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 है, कोही पनि नहुने अथवा मेरो जुन चाहिँ पहिचान छ त्यो हराइ पठाउँछु कि, मेरो उपलब्धि, मेरो अनुभव अथवा मेरो स्ट्याटस रिकग्निसन हराउँछु कि भन्ने गइहाले सक्यो है।
हजुर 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 हजुर, त्यो कमजोरी थाहा पायो भने चाहिँ गइहाल्यो नि सबै, कन्फेसन गर्नु पऱ्यो भने त गइहाल्यो नि।
एकदमै राम्रो कुरा, धन्यवाद पास्टर सन्तोष। विशेष गरिकन यो च्याप्टरमा हामीले म आफै व्यक्तिगत रूपमा पढ्दै गर्दा पनि एकदमै राम्रो लागेको चाहिँ उहाँले भन्नुभएको छ, every person's walk with God is a community project है।
अचम्मको रहेछ यो। हजुर, कम्युनिटी प्रोजेक्ट एकदमै।
हरेक विश्वासीको परमेश्वरसितको हिँडाइ चाहिँ इन्डिभिजुअल प्रोजेक्ट होइन, म एक्लै प्रभुमा बढ्छु भन्ने होइन, तर एउटा सामुदायिक रूपमा कसरी रूपान्तरण हुने, कसरी एउटा संस्कृति चेन्ज हुने, कसरी एउटा परिवेश चेन्ज हुने।
हजुर हजुर हजुर, उहाँले भन्नुभएको छ नि हजुर, बोल्दै गर्दाखेरि गस्पलाइज कम्युनिटी भनेको त्यही हो नि।
हजुर हजुर हजुर, एकदमै।
गस्पलाइज कम्युनिटी भनेको member to member each other होइन, एकअर्कालाई यस जीवनहरू छ हो नि।
हजुर, सुसमाचारले परिवर्तन गरेका जीवन भनौँ है, जसमा पास्टर पनि छ इन्भल्भ होइन। एकदमै राम्रो कुरा, धन्यवाद पास्टर सन्तोष यो च्याप्टरलाई हाम्रो अगाडि प्रस्तुत गरिदिनु भएको लागि।
हजुर
अर्को च्याप्टरलाई तपाईँहरूको अगाडि चाँडै नै प्रस्तुत गर्ने प्रयत्न अनि कोसिसको साथमा अनि इच्छाहरूको साथमा हामी आज तपाईँहरूसित बिदा लिन चाहन्छौँ। जय मसीह।
जय मसीह। हस्, धन्यवाद।